फाइनली भएको टिकट है।
टिकट आइसकेको छ हातमा, एकदमै आतुर छु हेर्नलाई, कन्सर्ट हेर्नलाई होइन, लाइभ कन्सर्ट।
तिमी सरले मलाई चाहिँ नलाने भयो।
होइन, तपाईँ चाहिँ जान नखोजेको नि। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै। अनि म चाहिँ बसन्त दाईलाई घर छोड्न आएको छु।
छोड्न आएको।
घर छोड्नलाई दाई चाहिँ घर जाँदै हुनुहुन्छ। कहिले कति भयो दाई तपाईँ आएको भन्नु त? ठ्याक्कै हेर्नु त, 16 महिनामा कार्ड आएर पनि घर जान लागिसके मान्छेहरू।
16 महिना भयो।
भाग्यमानीको खप्पर खै कस्तो गरे हुन्छ देखाउनु त बरु होइन। हामी चाहिँ अभागी पऱ्यो 2-3 वर्ष हुँदा पनि।
4 वर्ष भयो नि घर नगएको नि।
होइन, म त झन् बढी भयो नि त।
कहाँबाट तिमी?
5 वर्ष भयो नि त। ए अँ ल, 3 वर्ष।
तिमी त घरबाट नेपालबाट आएको होइन, म कतारबाट आएको होइन त।
अनि दाइको चाहिँ घर जाने बेला भइसक्यो। 15-16 महिनामै कार्ड आएर पनि घर जाने टाइम भइसक्यो। हाम्रो 2 वर्ष हुँदा पनि कार्ड आएको छैन। अनि दाइलाई थोरै सामान छोड्न आएको थिएँ फ्यामिलीको लागि। अनि अहिले चाहिँ म उसेरा नि दाइ, उसेरा।
उसेरा। कालदास उसेरा।
कालदासदेखि अलि यता माथि कता हो उसेरा भन्ने ठाउँमा आएको छु गाउँमा। अनि चट्ट खानासाना खाइयो। अनि दाइसँग बसेर चिसो चिसो पिउँ। यस्तो चिसो छ यो ठाउँमा। अनि म चाहिँ फर्किन्छु होला अहिले। कति 3-4 बजे आइपुगेको थिएँ क्या, 4 बजे होइन, 4 बजे त म उताबाट 5 बजे पुगेको थिएँ। अनि म उता फर्किन्छु आज नै, किनकि भोलि मेरो काम छ। त्यही भएर पर्सि उतै लिस्बनमा भेटौँला दाइ। अनि त्यही हो, दाइ चाहिँ यता काम गर्नुहुन्छ खेतीमा होइन दाइ? आएर अब लिस्बनतिरै बस्नुपर्छ।
खेतीमा भन्दा प्याकिङमा हो।
सँगै काम गर्नु। प्याकिङमा सँगै काम गर्नुपर्छ पछि आएर। अनि त्यही हो, घर सामान पठाउँदैछु। अनि दाइ पनि दाङबाट जाने, तुलसीपुरबाट जाने भएर चाहिँ सामान पठाउनु लाग्यो। दाइको घर फेरि सल्यान। अनि त्यही भएर अहिले यस्तो छ, चिसो छ। के छ त अनि के छ त अरू भन्नु न बरु।
एकदम ठिक छ, एकदम।
मान्छे ह्यान्डसम भएर झन्।
बाहिर यस्तो चिसो छ, भित्र चिसो चिसो फ्रुटहरू आउँछ, प्याकिङ गर्ने।
हाम्रो त झन् एकदमै चिसो छ।
गाह्रो छ।
त्यो निशा दिदीलाई एकछिन बोलाएर जानु पर्ला क्या। निशा दिदी पनि यहीँ बस्दो रहेछ। आज मैले बोलाउनुभन्दा अगाडि उसले निशा दिदीले मलाई बोलाइरहेको क्या। मैले त चिनेको छैन, त्यो मात्र केटीहरू रहेछ भने होइन। ए भाइ भन्छ पारिबाट देखेर गाडीबाट उत्रिने बित्तिकै। म चाहिँ अब यहाँबाट तल बोलमा जाने हो। अनि त्यही हो, सामान किनिदिएँ अलिअलि घरको लागि। नेपालतिर भेट्छौँ हामी। अनि म पनि फर्किन्छु आज नै। हल्का चिसो लागिरहेको छ, ज्याकेट स्याकेट केही लागेन, फर्किन्छु आज नै। अनि त्यही हो, बाटोमा कुरा गर्दै जाउँला। अरू के छ दाइ? राम्रोसँग जानु होला, शुभ यात्रा। पर्सि 27 तारिकको छ फ्लाइट छ मेरो चाहिँ। फर्किन्छु भोलि। भोलि काम छैन, पर्सि चाहिँ काम छ। पर्सि भेट भइहाल्यो भने भइहाल्यो, भएन भने चाहिँ अब नेपालतिर है त। ल धन्यवाद दाइ, चक्लेट लगिदिँदै हुनुहुन्छ।
One day later.
म चाहिँ हिजो कालदास गएको थिएँ। अनि हिजो साँझ फर्किन्छु भनेको दाइले फेरि मान्नु भएन, यत्रो लामो समयपछि भेट भएको छ, बस न यतै यतै बसेर खाउँला भन्नुभयो। नत्र म फर्किन्छु भनेर त्यहाँ हामी उता क्याफेतिर गएको थियौँ कफी खान जान्छु भनेर फर्किसकेका थियौँ रुमतिर, तर दाइले मान्नु भएन। अनि त्यसो फर्किएन। अनि अहिले चाहिँ म आज आएँ, लगभग 2 बजेतिर म रुम पुगेको थिएँ। त्यहाँदेखि त्यस्तै 11 बजेतिर हिँडेको थियो होला, 12 बजे त्यहाँ उता लिस्बन पुगेँ। अनि त्यहाँबाट फेरि मेरो झोला थियो, लगेज लगिदिएर गएको थिएँ दाइलाई मैले। मेरो अलिकति ठुलो लगेज थियो अनि दाइको चाहिँ अलिकति सानो थियो। अनि त्यही भएर दाइले मलाई अलिक ठुलो लगेज चाहिएको छ भन्नुभएको थियो र दाइले लगिदिएको थिएँ। अनि त्यही फेरि लगेज लिएर आएँ। अनि फेरि अलिकति उ थियो। अनि फेरि लिस्बनमा गएन, लिस्बनबाट डाइरेक्ट उबर बुक गरेर ट्याक्सीमा यता आएँ। अनि अहिले चाहिँ फेरि लिस्बन जाँदैछु। म चाहिँ आज लिस्बन जानुको कारण चाहिँ मैले टिकट लिएको छु। टिकट के को भन्दा तपाईँहरूले गेस गरिसक्नुभयो होला, लिस्बनमा हुने साथीहरूले, पोर्चुगलमा हुने साथीहरूले। नेपथ्यको टिकट लिएको छु होइन, नेपथ्यको कन्सर्टको होइन। अनि त्यो टिकट लिन जाँदैछु म अहिले। अनि प्लस साथीसँग पनि भेट हुन्छ, साथीहरूसँग पनि भेट गर्छु, सन्दीप सरसँग भेट हुन्छ हाम्रो। अनि त्यो टिकट चाहिँ लिएर राखिराख्नु पऱ्यो। अब एक हप्तापछि कन्सर्ट छ, त्यो कन्सर्ट हेर्न जानुपर्ने छ जसरी नि। के अरे महँगो पऱ्यो टिकटको प्राइस चाहिँ अलिकति महँगै परेको छ, त्यो पछि भनौँला भिडियोमा। अनि त्यही हो, त्यो टिकट लिएर राख्छु, अब एक हप्ताको लागि कुर्नुपर्ने हुन्छ। ठ्याक्क मेरो छुट्टी भइदियो, छुट्टी मिल्यो, बिदा मिल्यो, अनि त्यही भएर चाहिँ टिकट लिएको हो मैले। फुल चाहिँ कस्तो राम्रो फुलिएको छ यहाँनिर, घामले होला अलिक कालो कालो देखाइरहेछ भिडियोमा। अनि त्यही हो, कन्सर्ट हेरिने भयो नेपथ्यको। अनि त्यही हो, फर्स्ट टाइम कन्सर्ट हेर्न यसरी महँगो टिकट काटेर हेर्न जानेछु म यसपालि होइन। अनि त्यही हो, अब टिआरसी कार्डहरू आएको छैन, हामीभन्दा पछाडि आएको मान्छेहरू घर जान लागिसके, गइसके पनि, गएर फर्किसके पनि होइन। त्यो मेरो दाइ, त्यो म हिजो भेट्न गएको त्यो दाइ चाहिँ मभन्दा कति पछि आएको, 15 महिना भएको छ उसको कार्ड आएको, लगभग 3-4 महिना भइसक्यो, ऊ घर जानु लागिसक्यो। आफू हेर्नु त ल होइन, सँगै हामी कति 6-7 सालदेखि सँगै छ त्यो दाइसँग हामी, के अरे कतारदेखि नै सँगैको साथी हो। त्यही भएर हिजो झोला सोला चाहिएको छ भाइ ल्याइदिउँ त भन्नुभएको थियो, अनि लगिदिएर गएको थिएँ। ऊ घर जानु लागिसक्यो, आफू यता के हो के हो होइन, के हुन्छ। अनि टिकट कति पर्यो भिडियोमा भन्ने छु होइन। कन्सर्ट हेर्न चाहिँ नभुलाउनु है, म भिडियोमा अवश्य पनि हाल्नेछु, तपाईँहरूलाई देखाउनेछु। कन्सर्ट हेर्न चाहिँ नभुलाउनु है। नयाँ हुनुहुन्छ भने च्यानललाई अहिले सब्सक्राइब गरिहाल्नु त्यो कन्सर्ट हेर्नलाई। अनि एकदमै रमाइलो गर्नेवाला छु, ट्याक्कै मेरो छुट्टी छ, त्यसमा गएर रमाइलो गर्नेवाला छु। अब हामी लिस्बन गएर टिकट लिन्छौँ नेपथ्यको कन्सर्टको लागि। सो त्यही हो, कार्ड आइरहेको छ अरे, कार्ड कता कता आएछ थाहा छैन। अनि हाम्रो पनि आउला भन्ने आशा छ। अब यो हप्ता आए त राम्रो हुन्थ्यो, टिकट लिन्थ्यो, घर गइन्थ्यो भन्ने चाहिँ सोच्या हो, तर अब हुने हो कि नै, let's see के हुन्छ गाइस। अनि त्यसपछि अब हामी लिस्बनमै भेटौँ ल, अलिकति गर्मी नै छ।
के हो पावर ब्याङ्क किन्ने त आज त?
माया पावर पर्यो त्यही नेपाली 10 करोडको, नेपाली
कति पऱ्यो यसलाई? हो 10 करोड। त्यति मात्रै एउटा डाइनोसरै आउँछ होला त।
10 करोड हो नि
कति पऱ्यो सर यसलाई टोटल प्राइस भनेको?
टोटल त्यही 39 40 हो।
39 39 40 भनेको कति हो? नेपाली कति पऱ्यो?
नेपालीको कति खोइ हिसाब गर्नु, त्यही 160 इन्टु गर्ने 39।
भनेपछि लगभग 6000 जति पऱ्यो होइन, 7000 पऱ्यो। 7000 रुपियाँको के अरे पावर ब्याङ्क लिनुभएको छ हाम्रो किम सरले। के नाम हो? कुरो pure. Yeah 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 yeah.
अनि अहिले चाहिँ हामी रोसियो एरियामा होइन, यताको चहल पहल यस्तो छ।
हो
अनि के छ त सन्दीप सर, के छ?
यो चाहिँ समर लागिरहेछ, मान्छेहरूको चहल पहल भनेको चाहिँ एकदमै हार्डली एकदमै ओभर भोल्युम छ होइन। अनि त्यसपछि आज खिम सरसँग चाहिँ हाम्रो कति 2-3 हप्तापछि भेट भएपछि चाहिँ अनि फेरि आज हामी गेट टुगेदर गरिरहेछौँ, रमाइलो गरिरहेछौँ।
फेरि
अनि त्यसपछि एकदमै खतरनाक यहाँको अब के भन्नु है, युरोपमा अब विश्व सुन्दरी पनि अब यहीँ देख्नु पाउनुहुन्छ तपाईँहरूले होइन।
देख्न सकिन्छ।
खिम सरले आज यस्तो महँगो के अरे नेपालको लगभग लगभग 7000 पावर ब्याङ्क किन्नुभएको छ नेपाल जानलाई हो।
हिँड्ने भयो नि, नेपाल जानलाई हो नि, नेपाल जानलाई तयारी चाहिँ भइरहेछ गाइस होइन, फुल तयारी भइरहेछ।
नेपाल जानलाई फुल तयारी भइरहेछ क्या यहाँ अहिले।
तर कार्डले भने चाहिँ देखाइदिइरहेछ, त्यो आफै बुझ्नु अब के के भन्यो।
लगेज पनि प्याक भयो, अनि त्यसपछि अनि सबै कुरा प्याक भयो, खालि एउटा मात्रै चिज बाँकी छ, कार्ड आउन बाँकी छ पोर्चुगलमा।
लगेज पनि प्याक भयो, कार्ड आउन बाँकी छ, त्यही हो। अनि लालटिन बोकेर हिँड्यो, बसिरहेछ लालटिन।
लालटिन बोकेर किन हो, बत्ती बाला भयो नि, दिउँसै छ अहिले, किन बाल्छ मट्टी तेल?
यो मट्टीतेलको चाहिँ हुनुपर्ने यो लालटिन होइन।
हामी त पहिला दम हालेर पुरा त्यो के अरे यत्रो ठुलो त्यो प्लास्टिकको लाइट हुन्थ्यो, दम हालेर त्यसलाई फुल लाएर यो त मेन हाइवेबाट अनि त्यहाँ त्यहाँबाट जानु।
उता जाने होला नि सर, काइसोद्रीतिर मेनबाट। सो हामी यही हो लिस्बन एरियामा घुमिरहेछौँ, काइसोद्री एरियामा, के अरे रोसियो एरियामा। अनि म चाहिँ अहिले एकछिनमा नेपथ्यको त्यो टिकट लिएर राखेको छु, त्यो लिन जानुपर्ने छ
किम सरले मलाई चाहिँ नलाने भयो यार।
होइन। तपाईँ चाहिँ जान नखोजेको नि,
होइन
सर पनि जानुहुन्थ्यो होला, अहिले त्यस्तै बाध्यता छ होइन नि।
होइन, किम सरले मलाई टिकट नकिनिदिएर हो।
मसँग अहिले गोजीमा अहिले छामौँ भने नि अहिले पैसा छैन, औषधि त्यो के लाग्छ दबाई, पैसा छैन अहिले।
जुम्रा भेट्ला, पैसा छैन क्या? होइन, पैसा समस्या त्यही हो र। मलाई तपाईँले टिकट किनिदियो भए नि म जान्थेँ क्या फेरि, यस्तो छ कन्डिसन।
हो टिकट अहिले बिस्तारै किनौँला सकेपछि।
अनि
अनि यस्तो भिड छ यहाँ।
ल ठिक छ, ठिक छ। सो हामी चाहिँ यो ठाउँमा पब्लिक एरियामा एकदम ह्युज पब्लिक एरियातिर छौँ होइन। यहाँको मान्छेहरूको चाहिँ अब अलग अलग रियाक्सन छ, के अरे मिल्दैन क्या फेरि। यस्तो छ कि त्यो आँखा लगायो भने पनि दाग लाग्ला जस्तो छ क्या फेरि। अब के गर्ने अब, त्यही भएर यो चस्मा लिएर आएको छु कि मैले, हेर्नु त यो भएपछि त अनि दाग लाग्दैन क्या फेरि।
दागै लाग्छ हाम्रो आँखाले हेऱ्यो भने चाहिँ। मेरो त फेरि पावरवाला चस्मा छ अनि देखिहाल्छ भने त्यस्तो छ।
त्यही छ। तपाईँले त्यही हेर्नलाई पावरवाला चस्मा लगायो होला।
मैले हेर्नलाई अलिकति टाढाको देखिँदैन नि त। अनि त्यही हो, रमाइलो भइरहेछ जिन्दगीमा।
जिन्दगीको गोरेटोमा होइन, होइन सर, रमाइलो भइरहेछ।
अनि एकदम एकदम एकदम।
तर माइक चाहिँ लगाएको छैन, अब यहाँ म्युजिकहरू बजिरहेछ, कपिराइट फेरि हानिदिइहाल्छ भने त्यस्तै छ।
अनि आज डेली भ्लग विथ सन्दीपमा चाहिँ के स्पेसल हुनेवाला छ, मैले मेरो लोगो अनि प्लस के अरे
भन्नु त, भन्नु त,
मैले चाहिँ मेरो लोगो अनि प्लस बुद्धको पोस्टर प्रिन्ट भएको चाहिँ मैले केही की रिङहरू लिएर आएको छु आज।
ए आज लिनुभएको सही हुनुभयो,
अनि त्यो चाहिँ अब आज केही क्वेसनहरू सोध्छु मैले, अनि त्यो सोध्ने त्यो एन्सर दिनेहरूलाई चाहिँ मैले त्यो गिफ्ट आज गिफ्ट दिनेछु होइन। सो डेली भ्लग विथ सन्दीपमा आएर भिडियोहरू हेर्नु होला पुरै, अनि त्यसपछि अनि तपाईँहरूले फुल इन्टरटेनमेन्ट पाउनुहुन्छ है।
दामी।
So keep supporting me and keep supporting to Chhetri Kim vlog है त। ल
सो त्यही हो, बाँकी सन्दीप सरकैमा आउँछ होइन भिडियो, इन्टरभ्यू पनि त हो नि होइन, इन्टरभ्यू नै हो, उहाँकोमा आउँछ, त्यहाँ गएर हेरिदिनु होला।
इन्टरभ्यू
अनि यही हो, चहलपहल यस्तो चलिरहेछ। अब बाँकी भिडियो एकछिनपछि भेटौँला। अस्ति मेरो पर्स हराएदेखि यसरी अगाडि राख्ने गरेको छु, अलिअलि हालिदिनु पऱ्यो, खतरा देखाइरहेछ नि त। सो गाइज, कति रातिको कति 9 बजिसक्यो, 9 बजिसक्यो होइन त, होइन त, 9 बजिसक्यो।
स्टेसनबाट माथि भन्नु पर्ने हजुर।
अहिले चाहिँ म टिकट लिन जाँदैछु, अब कन्सर्ट हेर्न जानु पऱ्यो नि गाइज।
त्यसपछि अनि तपाईँ जानु र म जानु एउटै हो क्या फेरि।
सही हो,
त्यो अब यस्तो लेजेन्डरी उसमा अब त्यही त लेजेन्डरीको कन्सर्टमा अब नजाने कुरो भएन।
छुटाउने कुरा भएन,
अनि त्यसपछि अनि यो उहाँको भिडियो म हेरेर मनोरञ्जन गर्नु होला, अनि त्यसपछि अनि रमाइलो गर्नु होला।
मनोरञ्जन। ओ के छ दाइ, के छ? भ्लग बनाउँदै आएको थिएँ झन्, मेरो टिकट दाइले ल्याइदिनु भएको छ, त्यही टिकट लिन लागेको थिएँ म।
गएर नमस्ते।
अनि के
होइन, म आज मेरो रेस्ट डे, म त जिममा आज रेस्ट डे
जिम जानु बिहान त बनाउनु भएको थियो ल कन्सर्ट हेर्नलाई
कि फाइनली भएको टिकट है।
टिकट आइसकेको छ हातमा, कन्सर्ट हेर्नु गइदिने हो। सँगै जानुपर्छ। कति बजी अलिक छिटो छुट्टी माग्नु दाइ?
जति जे गरे पनि हाम्रो त 10:30 बजे नै हो कि
10:30 बजी। अनि ल कोसिस गरौँ न त। कति बजी हो नि?
गइन्छ कि हुन्छ कि गइन्छ कि, किनकि त
डोमिङ्गो रहेछ होइन, शनिबार रहेछ नि त।
सन्डे राति हो क्या, 8 बजीको रविवार आइतबार राति 8 बजी गेट ओपन हुन्छ नि त। अनि गर्दा गर्दा त अनि के अरे उ नै भइहाल्छ नि, सोमबार हुन्छ नि त।
अनि सन्चै हुनुहुन्छ? कतै जानु भएन होइन?
अनि ठिकै छ, आज गएको गएन कतै, गदा भयो
ए कता हराएन, के बिरामी भएर है?
बिरामी भयो क्या। ल टिकट राखेर अब
टिकट पाइसक्यो, अब जानुपर्छ। कता हो जानुपर्छ, सँगै जाउँला। अनि अरू त सन्चै हुनुहुन्छ?
ठिकै छ, आज छुट्टी
म पनि छु। ल यति नै, टिकट ल्याइहालेँ,
कतै कतै घुम्न त गइएन।
कतै गइएन आज।
अब पछि भेटौँला। रुम फर्किसकेँ होइन, बिहानै निस्केको थिएँ। बिहान मतलब म बिहान हिजोदेखि घर छैन, हिजो उता कालदास पुगेँ, तपाईँहरूले त्यो भिडियो पनि हेर्नुभयो होला अलिकति अगाडि। अनि कालदास पुगेँ, अनि त्यसपछि अहिले के अरे त्यसपछि रुम आएँ 2 बजीतिर दिउँसोको। अनि दिउँसोको 2 बजी आएर थोरै 1-1.5 घन्टा रेस्ट गरेर फेरि लिस्बन गएँ। अनि खास लिस्बन जानुपर्ने कारण त केही थिएन, सन्दीप सरसँग भेट्नु थियो, भ्लगहरू खिच्नु थियो अलि उहाँको। अनि त्यसपछि मलाई मेन कुरा चाहिँ मेरो यो टिकट लिनु थियो नेपथ्य कन्सर्टको होइन, त्यही टिकट लिन गएको थिएँ। फाइनल्ली टिकट लिएँ। अनि म एकदमै आतुर छु हेर्नलाई, कन्सर्ट हेर्नलाई होइन, लाइभ कन्सर्ट एकदमै। अब एक हप्ता बाँकी छ, अनि एकदमै आतुर छु। अनि सो टाइम मिल्यो भने हामी त्यतै भेट्नेछौँ होइन, को कोले मलाई चिन्नुहुन्छ त्यतै भेट्नेछौँ, रमाइलो गर्नेछौँ। सोम दाइले मैले टिकट लिएका छौँ, अनि अरू साथीहरू पनि आउनुहुन्छ होला, त्यतै भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ कन्सर्टमा। अनि भिडियोहरू खिच्नेछु, टन्नै भिडियोहरू खिच्नेछु लाइभ कन्सर्टको। अनि त्यही हो, रमाइलो, एकदमै रमाइलो हुनेवाला छ। भिडियो हेर्दै गर्नुहोला। च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिराख्नु। अब 5 दिन काम हान्नु पऱ्यो टन्नै, अनि त्यसपछि हामी छुट्टीको दिन साँझ नेपथ्य लाइभ इन कन्सर्ट। अब यहाँ लिस्बोआ अब भिभो साला 1मा रहेछ होइन, डोमिङ्गो होइन, सन्डेको।
अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला र च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र यस्तै यस्तै भिडियोहरू, लाइफस्टाइल भिडियो अनि यो पोर्चुगलका लाइफस्टाइल अब यताउता घुमेको ठाउँको भिडियोहरू आइरहेको हुन्छ, हेरिदिनु होला, इन्जोय गरिदिनु होला।